तामाङजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
रवि लामिछाने योभन्दा अगाडि नै विभिन्न तीनवटा जिल्लाहरूमा उनले आफू विरुद्धको मुद्दाको प्रतिवाद गरे। फेरि चितवनमा उनी विरुद्धको मुद्दा दर्ता भएको छ, अभियोजन दर्ता भएको छ। विशेष गरी चितवनको जिल्ला सरकारी वकिल कार्यालयले हिजो प्राप्त गरेको पत्र अथवा प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा चाहिँ सरकारी वकिलले जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गरेको छ। यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ एलिजरजी?
यो जुन अहिलेको यो राजनीतिक परिस्थितिलाई निहाल्नुपर्छ, यो कुरा आउनुभन्दा अगाडि राजनीतिक परिस्थिति अहिलेको यो सरकार अहिले निरङ्कुश सरकार भएको जस्तो महसुस भइरहेको छ मलाई।
हजुर।
किनभनेदेखि अहिले जुन यो पत्रकारहरूले गरिरहेको सोसल उसहरूको जुन कुराहरू छन् नि ल्याएको छ, यो निरङ्कुश शासनको हिसाबले प्रतिपादन गरेको छ।
हजुर।
उनीहरूको जय जयकार गर्नुपर्ने, उनीहरूलाई राम्रो भन्नुपर्ने, उनीहरूको राम्रो राम्रो मात्र कुरा ल्याउनुपर्ने, यो विरोध चाहिँ गर्न नहुने टाइपको कुराहरू लिएर आएको छ। त्यसै स्वरूपमा अहिले के भन्छ नि, जो पहिला आफ्नो अलिकति आफूलाई गाह्रो पारेको छ, आफूलाई अलिकति सरकार जो व्यक्ति अर्का शक्तिमा पुगेपछि आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना पक्षका मान्छेहरूलाई समस्यामा पार्ने, अलिक गाह्रो पारिरहेको छ, त्यसको प्रतिशोध साध्ने कामहरू भइरहेको देखिन्छ। अहिले रवि दाईको जुन कुराहरू भूभू अब गृहमन्त्री रवि दाईको कुरा नि गर्यो भनेदेखि चाहिँ रवि दाई हुँदाखेरि चाहिँ पहिला एमाले पनि अफर गरेको थियो, काङ्ग्रेसले पनि अफर गरेको थियो। यो कुराहरूलाई रवि दाईले स्वीकार गरेन। नगरिसकेपछि रवि फेरि प्रचण्डसँग लागे, अनि प्रचण्डसँग लागिसकेपछि ए हामीलाई चाहिँ यस्तो गर्ने भने हाम्रो कुरा नपर्ने भने यसको प्रतिशोध साध्ने काम चाहिँ अहिलेको सरकारले गरिरहेको छ।
ए भनेपछि अहिलेको सरकारले रवि लामिछानेले काङ्ग्रेसले पनि एमाले पनि हिजो प्रचण्डसँग लागेर उनीहरूलाई धोका दिएको कारण चाहिँ आज रविको यो हविगत बनाउने कोसिस गरे, प्रतिशोध भयो।
हो हजुर, यो एकदम एकदम मैले यसरी राजनीतिको विश्लेषण गर्दै गर्दाखेरि यो कुरालाई निहाल्दै गर्दाखेरि एउटा कुरो के हो भन्दाखेरि चाहिँ अहिलेको सरकारमा रहेका जुन काङ्ग्रेस माओवादी छ, पहिला उनीहरू पहिला त विपक्षमा थिए नि सरकारभन्दा अगाडि, र त्यति बेलाको समयमा प्रचण्ड सरकार हुने बेलामा रवि लामिछाने गृहमन्त्री भएको बेलामा के व्यक्तिहरूलाई कानुनी लञ्छना लाएर, कानुनी रूपमा ल्याएर अथवा यो जुन पहिलाको फाइलहरू ओपन गरेर चाहिँ अनि केही कारवाही गर्ने साथसाथै केही असल कार्यहरू गर्न खोजिरहनु भएको थियो।
हजुर।
अनि यी कुराहरू गर्न खोज्दाखेरि त एमाले काङ्ग्रेसलाई धेरै गाह्रो परिसकेको थियो, कार्यकर्ता जोगाउन गाह्रो परिसकेको थियो भनेदेखि आफ्नो नेताहरू जोगाउन पनि गाह्रो परिसकेको थियो।
हजुर।
यो परिस्थिति कारणले गर्दा अब चाहिँ फेरि उनीहरू सत्तामा पुगेको छ। अब सत्तामा पुगिसकेपछि यो मान्छेलाई अहिले हामीले कसी लाएन भने, कसेर राखेन भने अब भोलिपर्सि फेरि हाम्रो भन्ने कुरा मान्दैन। त्यही कारणले गर्दा साम दाम दण्ड भेद लाएर भन्यो भने भए पनि रवि लामिछानेलाई सिधाउनै पर्छ।
होइन, यो हुँदै गर्दाखेरि त राजनीतिमा प्रतिशोधको खेल देखिँदै गर्दाखेरि त भोलि राजनीतिक संस्कार कस्तो हुने भन्ने प्रश्न उठेन एलिजरजी?
सुन्नु न, मेरो कुरा सुन्नु न। हो, हामी जस्तो मान्छेलाई चाहिँ, हामी जस्तो नागरिकहरूलाई चाहिँ अहिले एउटा चिन्ता छ भने यसरी एकले अर्कालाई यो जुन पहुँच र पावर पुगेपछि देशमा रहेको जुन न्यायालय छ, जुन के अरे कार्यपालिका छ, त्यसलाई दुरुपयोग गरिरहेको छ कि अहिलेको सरकारले। त्यो कुरालाई शक्तिको दुरुपयोग गरेर प्रयोग गरेर चाहिँ आफ्नो शत्रुहरूलाई, आफ्ना विपक्षी मान्छेहरूलाई चाहिँ सिद्ध्याउने काम गरिरहेको छ।
हजुर।
यो प्रवृत्ति यति विकसित भएर गयो भनेदेखि नेपाल देश त नरहने भयो। मैले देखेको यहाँ देशको चिन्ता छैन, समाजको चिन्ता छैन, यहाँ जनताको चिन्ता छैन।
नरहने भयो।
यहाँ चाहिँ कसरी आफ्नो विरोधीहरूलाई ठिक पार्ने र आफ्नो कार्यकर्ता कसरी जोगाउने र आफ्नो पद कसरी जोगाउने भन्ने कुरा मात्र लागि परेको देखिन्छ अहिलेको सरकार र विपक्ष हेर्दाखेरि। त्यही अनुरूप अहिलेको जुन रवि लामिछाने जुन दाइ छ नि, उहाँलाई यसको शिकार बनेको मात्रै हो।
हजुर।
उहाँ यो पनि केही पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यसमा उहाँका लेनदेन कारोबार त्यो भोलि छुट्टै होला होइन, र जीवी राई पक्राउ पऱ्यो भने उनले खोल्ला, त्यहाँको उनको जिम्मेवारी के थियो, कति अपचलन गरे, कम्पनी ऐन अन्तर्गत उनी कति दोषी कति कसुरदार, त्यसको सजायको भागीदार हुन पर्ने गराउन पर्ने कुरा भोलि रहला।
हजुर, हो, हजुर, हो,
तर अहिले प्रत्यक्ष रूपमा हेर्दै गर्दै गर्दाखेरि चाहिँ रवि लामिछाने सरकारको तर्फबाट अहिले चाहिँ पीडित बनाइए होइन, पीडक देखाएर पीडित बनाइए होइन त?
होइन मैले हजुर हो, मैले एउटा कुरा यो कुरा किन गरेको भन्दाखेरि सुन्नुहोस् है, जुनसुकै व्यक्ति जुनसुकै पदमा होस्, के प्रधानमन्त्रीमा होस्, के गृहमन्त्री होस्, के राष्ट्रपति होस्, जुनसुकै मन्त्री होस् र कुनै कर्मचारी होस्, देशको नियम कानुन कार्यपालिका न्यायपालिका व्यवस्थापिका छ, यो चेक एन्ड ब्यालेन्सको रूपमा राखिएको।
हजुर।
तर यही हिसाबले कुरा गर्दै गर्दाखेरि रवि लामिछाने गृहमन्त्री हुने बेलामा पनि यो मुद्दा दर्ता हुन त सक्थ्यो नि त।
सक्थ्यो।
यति निष्पक्ष रूपमा न्याय गर्ने हो भनेदेखि, निष्पक्ष रूपमा न्याय गराउनेतर्फ लागेको हो भनेदेखि सरकारी पीडित त अहिले भएको होइन नि त। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि यो केस त थियो नि त।
ओहो थियो।
रवि लामिछानेले खाएको हो, रवि लामिछाने यो केसमा मुजिने नै हो भनेदेखि रवि लामिछानेले यो काम गरेको हो भनेर ठहर त्यति बेला पनि थियो त।
हजुर।
त्यति बेला चाहिँ किन दर्ता गरेन? यो विपक्षको रूपमा त खम्बा भएर रूपिँदै खम्बा रूपमा सुन्नु न,
भनेपछि यसमा आज आफै फस्ने ठाउँ रवि आफैले पनि बनाएका रहेछन् होइन त। सहकारी पीडितहरूलाई न्याय नदिएर त्यति बेला यो मुद्दाको न्यायिक निरूपणको बाटोमा नगएर आफै फस्ने बाटो उनी आफैले बनाएर ठिक्क पारेर राखेको रहेछ। त्यसो भए के हो यो?
होइन यो यस्तो हो कि होइन, एउटा कुरो बुझ्नुपर्ने कुरो छ कि भनेदेखि रवि लामिछानेले त गर्ने कुरो नै भएन, तर विपक्ष भनेको के हो भनेदेखि जो सरकारी पक्षमा छ नि त्यति पक्षमा रहेका व्यक्तिले गल्ती गरेको छ भने त्यो गल्ती ओकाल्नु पनि विपक्षको एउटा कर्तव्य हो नि त।
हजुर।
तर त्यति बेला गरेन क्या। त्यति बेला किन गरेन भनेदेखि चाहिँ उनीहरूको पहुँच पुगेन, अदालतलाई प्रभाव पार्न सकिँदैन। त्यसपछि यो पुलिस प्रशासनहरूको ठुलो ठुलो अब मान्छेहरूलाई चाहिँ गृहमन्त्री नै रवि लामिछानेपछि उनीहरूले केही केसहरू आए पनि अब यो कार्यपालिकाको हिसाबले त्यो अब जुन जुन कार्यनिर्देशक हुन्छ नि त गृहमन्त्री नै हुन्छ, त्यो क्रमले गाह्रो परिस्थिति होला भन्ने उनीहरूले त्यति बेला चुप लाएर बस्यो क्या।
हजुर।
मेरो प्रश्न के, मेरो विचार चाहिँ के हो भनेदेखि विपक्षमा हुँदाखेरि नेपाल एमाले काङ्ग्रेस के हेरेर बस्यो क्या? रवि लामिछानेले यत्रो पैसा खाइरहेको रहेछ भने, सहकारी पीडितले यस्तो गरिरहेको छ भनेदेखि त्यति बेला नै उनीहरूले चाहिँ कुरा उजागर गर्न सक्नु पर्यो, तर सकेन के। अब उनीहरूले चाहिँ एउटा कुरा चाहिँ
होइन, तपाईँले त्यसो भन्दै गर्दा काङ्ग्रेस आफैले पनि रवि लामिछानेलाई तपाईँ चाहिँ प्रधानमन्त्री बन्नुहोस्, आउनुहोस्, मिलौँ भनेर गएको, काङ्ग्रेस आफै एक समय त रवि लामिछानेसँग सत्ता साझेदार भएको, एमाले आफै सत्ता साझेदार भएको, त्यो हुँदै गर्दाखेरि त यदि उनीहरूलाई थाहा थियो भने त्यति बेला किन प्रधानमन्त्रीको अफर गरे अथवा किन गृहमन्त्री बनाए भन्ने प्रश्न उठ्ला नि त फेरि।
हो, मैले होइन हो, त्यही कारणले गर्दा एउटा कुरो के थियो भनेदेखि नेकपा एमाले त्यसपछि काङ्ग्रेसलाई पनि के थियो भनेदेखि पदको लोभ थियो, सरकारमा जानु मन लागिरहेको थियो। अनि त्यही कारणले गर्दा सरकारमा जाँदा रवि लामिछानेको यो कुरा निकाल्यो भनेदेखि भोलि पर्सि हामीलाई त फेरि उसँग सहकार्य गर्नुपर्ने हुनसक्छ। किनभनेदेखि रवि लामिछाने एउटा शक्ति सञ्चय भइसकेको थियो, राजनीतिक दलको हिसाबले जम्मा 21वटा सिट के अरे उसले क्याप्चर गरिसकेको थियो भनेको त्यो गणितीय हिसाबले, राजनीतिक गणितीय हिसाबले रवि लामिछानेलाई जता ढल्काए त्यता सरकार चल्ने कुरो थियो नि त।
हजुर।
रवि लामिछानेले एमाले काङ्ग्रेस मिल्ने कुरै थिएन त्यति बेला, दुईवटा दुश्मनको रूपमा थियो। दुश्मनको रूपमा हुँदाखेरि चाहिँ अब उनीहरू फेरि जोरदार गर्ने कुरामा जब यो कुरो राजनीतिक परिस्थिति के हुन आयो भनेदेखि जब काङ्ग्रेसलाई पनि गाह्रो पर्यो, एमाले पनि गाह्रो पर्न गयो, त्यसपछि चाहिँ हामी दुईजना मिल्नुको विकल्प केही पनि छैन रहेछ। तिम्रो गल्ती पनि अब हामी स्वीकार्छौँ, मेरो गल्ती पनि तपाईँ स्वीकार्नुहोस्, अब हामी मिलेर बरु यसलाई चाहिँ सकौँ, यसलाई हामीले साथ दिएन। यदि यसले साथ दिए भए काङ्ग्रेसको मनमा पनि के भने यसले साथ दिए भए चाहिँ यसको ढाकछोप गरिदिन्थ्यो, अनि एमालेको पनि यसले हामीले साथ दिए भए यसले ढाकछोप एमाले सघाउने कोसिस गर्थ्यो होला, काङ्ग्रेसले के अरे एमाले सघाउँथ्यो, एमाले काङ्ग्रेस सघाउने काम गर्थ्यो। तर यो एउटा कुरो के भयो भनेदेखि राजनीतिक परिस्थिति एउटा सिर्जना के भयो भने अनि प्रचण्डसँग टाँसियो। यही आलाफा चाहिँ अब हामीले चाहिँ प्रचण्ड र रवि लामिछाने नसिँदै हुँदैन भन्ने टाइपको कुरो गयो। तर त्यसमा पनि एउटा कुरो सबभन्दा कुरो मैले पनि निशाना फेरि एउटा निशाना प्रचण्ड भन्दा पनि रवि पर्न गयो।
ए भनेपछि अब त रवि मात्र होइन,
किन रवि लामिछानेले के गर्यो भनेदेखि त्यति बेलाको समयमा प्रतिशोध साटेको हिसाबले जुन नेपालको चर्चित भौजी भन्छु म, भौजीलाई नेपालबाट के अरे विदेश रातारात भाग्ने वातावरण बनाइदिए। त्यस्तो परिस्थिति सिर्जना बाध्य बनायो, बाध्य बनाइदियो।
भाग्न बाध्य बनायो भनौँ न, वातावरण नभनौँ।
बनाइसकेपछि ऊ चाहिँ के भयो भनेदेखि ओहो म त सकिने भयो, अब यो रविलाई चाहिँ निशाना नपर्ने हुँदैन भन्ने हिसाबले चाहिँ यो सरकार ढाल्नुदेखि लिएर सरकार नयाँ बनाउनुदेखि लिएर हरेक परिस्थिति त्यहाँबाट आएको देखिन्छ।
हजुर।
अनि त्यही कारणले गर्दा अहिले मैले भन्नु खोजेको चाहिँ साम दाम दण्ड भेद जति लाए पनि रविलाई सिधाउनु छ क्या अहिलेको सरकारलाई चाहिँ।
जस्तो कि एलिजरजी, एक समय रवि लामिछानेको पासपोर्ट काण्डका कुराहरूमा विभिन्न किसिमका उनले गरेका हो, सुन्नुहोस् न, हजुरहरूले पनि रवि लामिछानेको विरुद्धमा मुद्दा हाल्नको निम्ति तपाईँहरूको समाजवादी मोर्चाले भूमिका खेल्यो, जसको फलस्वरूप उनको सांसद पद र गृहमन्त्री पद समेत खुस्किएको अवस्था थियो।
हजुर, त्यति बेला त अनि केपी ओलीले साथ दिएकै थिए त। हजुर,
तपाईँले यो भन्दै गर्दा अहिले चाहिँ के साँच्चीकै रवि लामिछानेमाथि प्रतिशोधकै खेल भएको हो भन्ने लाग्छ हजुरलाई?
मलाई होप कसरी लाग्छ भने सुन्नुहोस् है, जब अहिले तपाईँले निकालेको कुरा चाहिँ नागरिकताको कुरा हो, नागरिकताको कुरामा चाहिँ नागरिकतामा अवैध भेटे अनि पासपोर्ट छुट्टै हो, मुद्दा दुइटा छ।
हजुर। नागरिकता र पासपोर्टको पासपोर्ट हजुरहरूले नै हाल्नु भएको मुद्दा हो, अहिले पनि त्यसको अन्तिम निरूपण भइसकेको अवस्था छैन।
अनि होइन सुन्नु न, मैले त्यो कुरा भन्दैछु। अनि सुन्नु न, एउटा कुरो के भएको थियो भनेदेखि जुन पासपोर्टको चाहिँ अहिले मुद्दा छिनोपानो भएको छैन, त्यसबाट एउटा कुरो के गर्ने भने जुन महाधिवक्ता जुन कार्यालयबाट के गरायो भने त्यसलाई चाहिँ उनीहरूले यो केपी ओलीको सेटिङमा अनि यो छाङचुङ गरेर त्यहाँ चाहिँ कुरा मिलायो है।
हजुर। हजुर।
किनभनेदेखि त्यति बेला केपी ओलीलाई पनि के थियो भने रवि लामिछाने यतापट्टि आयो भने म त प्रधानमन्त्री बन्छु भन्ने उसको उस थियो।
हजुर।
त्यसको आलापमा उसले चाहिँ संरक्षण गर्नेतर्फ लाग्यो र तर संरक्षण गरेर उसले के गर्यो भनेदेखि त्यो मुद्दाहरूलाई पनि अगाडि नबढ्ने, त्यहाँबाट कुनै पनि मुद्दाहरू परेको छैनन् भन्ने एउटा उस नै आइसकेको थियो मिडियामा। तर त्यो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ है, त्यो पासपोर्ट काण्डको।
हजुर। हजुर।
त्यति बेलाको त्यो समयमा त्यो महाधिवक्ताले कार्यालयबाट त्यो मुद्दालाई नचल्ने भन्ने टाइपको कुराहरू गरेको थियो, त्यहाँ तामिलमा राखिदिने जस्तो कुराहरू गरेको थियो। तर त्यो कुरालाई त्यसरी नै उ गरेर केपी ओलीले के भने एउटा ठाउँमा हुक पनि राखेर आयो, तर त्यो उस पनि गरेन। अनि त्यो कुरालाई त्यति नै छिनोपाने गरेर।
हजुर।
तर अहिले अर्को शास्त्र के भन्यो भनेदेखि यो जुन जनताको चासोको विषय, साथै जनताको पैसा खाएको विषय, यो सहकारी एउटा चासोको विषय बन्न गयो।
हजुर।
अब यसलाई यही नै अनि के अरे आक्षेप लगाएर यो सिधाउन पायो भनेदेखि उसको राजनीति त भोलि गाह्रो हुन्छ, राजनीतिक अवस्था सकिन्छ।
हजुर।
रवि सकिनु भनेको राजसभा सकाउनु हो, राजसभा सकाउनु भनेको अहिलेको जति पनि संसदहरू छ संसदहरू बढ्नु हो।
एमाले काङ्ग्रेसकै शक्ति बढ्नु हो, आफ्नै सिटहरू बढ्नु हो।
र भोलि पर्सि अहिलेको 84को चुनावमा गर्दाखेरि त अब फेरि रविले डिस्टर्ब गर्न गर्दैन। रविलाई यो काण्डमा यति सिध्याउन पायो भने उनीहरूको राजनीतिक चम्किन्छ, भविष्य चम्किन्छ। त्यो खेल अहिले खेलिरहेको देखिन्छ। र यही कारणले गर्दा रविलाई मात्र होइन, सुन, एकपछि अर्को, जस्तै पोखरामा हान्यो भएन, त्यसपछि बुटुमा हाल्यो भएन, काठमाडौँमा हान्यो भएन, अब फेरि चितवनमा हान्दैछ क्या।
जस्तो कि हेर्नुहोस् न अहिले पछिल्लो समय। हजुर। हजुर।
अब चितवनपछि अहिले कहाँ हान्छ अर्को पनि थाहा छैन, जम्मा 4-5 ठाउँमा हान्ने कुरा जस्तो मलाई लागिरहेको छ।
हजुर। जस्तो कि अहिले पछिल्लो समय तपाईँले, हजुर, जस्तो कि राजनीतिक प्रतिशोध नै हो भन्ने गर्दा धेरैजनाले के के आवाज उठाइराखे भने रवि लामिछाने जोडिएको काठमाडौँकै स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काङ्ग्रेसकै एकजना राई थर गरेको एकजना सांसद मुसिनुभयो, उहाँ सञ्चालक समितिमा हुनुहुन्थ्यो, उहाँलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्ने तयारी थियो, रातारात त्यो प्रतिवेदनै सच्याएर उहाँको नाम हटाएर उहाँको चाहिँ तीन पुस्ते खुलेन भनेर उहाँको नाम हटाइयो।
अनि त्यही कारणले गर्दा मैले भन्नु खोजेँ यो सब राजनीतिक प्रतिशोध हो क्या खासै। हजुर।
त्यसै गरी एमालेका एकजना फिकल गाउँपालिका उपाध्यक्ष उपमेयर उहाँलाई पनि त्यसै गरी बचाइयो, जबकि उहाँको नाउँ सहकारी ठगी प्रकरणमा स्पष्टसँग काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा थियो। त्यसै गरी पूर्वको एउटा सहकारी ठगी प्रकरणमा एमालेकै नेता ऋषिकेश पोखरेल पत्नीको नाम मुसियो। रवि लामिछानेलाई त 2 करोड 4 करोड विगत दाबी गरिएको थियो, उहाँसँग 22 करोड विगत दाबी गरिएको थियो। ठगी भएकै हो, उहाँको नाममा रकम अपचलन भएको तथ्य प्रमाणहरू रहँदा रहँदै पनि उहाँलाई जम्मा 10 लाख रुपियाँ धरोटीमा छोडियो, एक दिन पनि हिरासतमा नराखिकन।
होइन होइन
यो हुँदै गर्दा त के आधारले चाहिँ रविलाई सिद्ध्याउनै पर्छ भन्ने ढङ्गबाट लागेको, आफूलाई बचाउन चाहिँ, आफ्नो मान्छे बचाउन चाहिँ कानुनले यति सजिलो?
होइन, तपाईँले एउटा मैले अघि नै भनिसकेँ, यो तपाईँले जुन प्रश्न गर्नुभयो नि, अहिलेको सरकार, अहिलेको जुन राजनीतिक जुन प्रतिशोध साध्ने हिसाबले जुन सरकार अहिले चलिरहेको छ नि, त्यो त रवि सकाउने हिसाबले त आफ्नो मान्छेले त सेभ गर्छ नि त।
हजुर। हजुर।
मैले भने नि अब सबै कुराबाट आफ्नो मान्छेले सेभ गराएर रविलाई मात्रै चासो विषय बनाएर रविलाई मात्रै सिधाउने कोसिस गरिरहेको छ। मैले तपाईँलाई अघि नै भने नि, त्यही कारणले गर्दा यो काङ्ग्रेसको मान्छे पऱ्यो पनि, त्यसपछि यता उसको मान्छे पऱ्यो पनि, त्यही कारणले गर्दा त्यो मान्छेहरूलाई चाहिँ जोगाएर तपाईँले त्यो जुन बिगो दाबीको हिसाबले पनि थोरै मात्रामा अनि त्यो तिराएर निकालिरहेको छ।
हजुर। हजुर।
यो त सबै सेटिङको खेल पनि हो।
22 करोड ठगी भएको भनेको 10 लाख रुपियाँ धरोटीमा छोडियो, हेर्नुहोस् त, एक दिन पनि हिरासतमा नराखिकन।
अनि त्यही त 22 हो, त्यही भएर त्यो सबै सेटिङ खेल हो। अर्को कुरो के हो भनेदेखि नेपाल सरकारले चाहेको खण्डमा जीबी राईले ल्याउन सक्छ नि त।
पक्कै पनि सक्छ नि,
जीबी राई किन ल्याएन भनेदेखि त त्यो पैसा त जति पनि छ नि अहिलेको पार्टीहरू छ सबैले खाएको छ कि। यहाँ रवि मात्र होइन, रविले पनि खाएको छ, म खाएको नखाएको भन्दिनँ, रविको पनि दोष नभए भए यत्रो झमेलामा र यत्रो प्लेस त पाउँदैन नि त, मुद्दा हाल्ने ठाउँ त पाउँदैन थियो नि त।
पाउँदैन थियो।
किनभने अर्को मैले एउटा कुरा जहिले पनि के भन्छ भने राजसभालाई म नराम्रो भन्दिनँ, ओ के गरौँ भन्ने एउटा पार्टीमा लागेको युवाहरूको जमात छ। तर रविको मात्र नाम किन आइरहेको छैन? रविले केही न केही त्यहाँ त ठाउँ स्पेस त दिएको हो नि त। दिएको कारणले गर्दा उसलाई पनि कानुनको रूप दायरामा ल्याउनलाई सरकारले प्रयास गरिरहेको देखिन्छ। त्यो त स्पेस कसले दियो भने रविले दियो।
हजुर।
तर राजसभाको अर्को नेताहरूको हेर्नु न, कुनै पनि नेताहरूको विरुद्धमा यसरी सरकारले पैसा ठग्यो भनेर पैसा दिएको छैन। सुमिना श्रेष्ठदेखि लिएर त्यहाँदेखि यता सविता गौतमदेखि लिएर हरेक व्यक्तिहरू जो चाहिँ अहिले युवाहरू, इनर्जेटिक युवाहरू के गरौँ भन्ने छ नि, उनीहरूको विरुद्धमा त कसैले एउटा मुद्दा दर्ता गर्न सकेको छैन नि त।
बोलेको छैन।
तर बोल्न त आफ्नो नेताको पक्षमा त बोलिन त बोले पनि, तर कुनै पनि मान्छे हाल्न सक्यो भनेको उनीहरू क्लिन छ क्या।
हजुर।
रवि दाईले क्लिन नभएको कारणले त्यो दिइरहेको छ। अर्को कुरो मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि चाहिँ रवि दाईले पनि खाएकै हो। रवि दाई साथसाथै यो पैसा खानेमा चाहिँ फेरि काङ्ग्रेस एमालेको नेता लिएर यो माओवादी सबै छ क्या। यति देश
रविको नाम मुछिएको सबै सहकारीमा, यी पाँचै सहकारीमा, पाँचै जिल्लाको सहकारीमा काङ्ग्रेस एमालेकै मान्छेहरू संलग्न छन्, होइन त?
हो सबै छ, सबै संलग्न छन्। यो संलग्न भएको कारणले गर्दा जीबी राई आए ल्यायो भनेदेखि फेरि काङ्ग्रेसको पोल पनि खोल्छ, एमालेको पोल पनि छ, माओवादीको पोल पनि खोल्छ, हरेक पोल खोल्नु पनि त खोल्नु हुने भयो नि त। त्यही कारणले गर्दा यो सरकारले नै कुनै व्यक्तिहरूलाई एकछिन राजनीतिक प्रशासनलाई सिधाउनुको निमित्त साथसाथै आफ्नो मान्छेलाई जोगाउने निमित्त चाहिँ जीबी राईलाई लुकाएर राखिरहेको छ क्या खास। अनि यो लुकाउनुको रहस्य किन हो भने तपाईँले भन्नुभयो नि, आफ्नो मान्छेहरू परिरहेको छ, भू मन्त्रीदेखि लिएर भू एउटा जिम्मेवारी पार्टीको जिम्मेवारी व्यक्तिहरू त त्यहाँ मुछिएको छ। कुनै कुनै सहकारीमा कुनै न कुनै ठाउँमा आफ्नो मान्छे मुछिएपछि त त्यो त बचाउनको निम्ति जीबी राईले पनि कुरो त फ्ल्यास हुन्छ, यो मान्छेले यति खायो, यो मान्छेले यति खाएको, यो मान्छेले यति खायो भने प्रमाण सहित बोलिदिएपछि त अनि सबै दोष त फेरि राजनीतिको फेरि के अरे यताउता फेरि उस नै हुन्छ।
हजुर।
त्यही कारणले गर्दा अहिले नेपाल सरकारले चाहेको खण्डमा एउटा व्यक्तिलाई पक्रिन सक्दैन त। यो के अरे जीबी राईले नपक्रिनु भनेको पहिला गृहमन्त्री रवि लामिछाने हुँदाखेरि पनि आफू बच्नको निम्ति हो भनेदेखि अहिले जुन लेखनाथ पौडेल छ नि, वो पनि आफ्नो कार्यकर्ता बचाउनु निम्ति र लेखनाथ पौडेलले पनि खाएको हुनसक्छ।
हजुर। लेखनाथ पौडेल भन्नुभयो अथवा अहिलेका रमेश लेखकको कुरा गर्दै हुनुहुन्छ?
ए रमेश लेखनाथ पौडेल, रमेश लेखनाथले पनि खाएको हुनसक्छ। त्यही कारण जुन व्यक्तिहरूलाई नभए किन एउटा व्यक्तिलाई पक्राउन सक्दैन त?
हजुर।
मान्छे कहाँ कहाँ भएको कस्तो क्रिमिनल गर्ने मान्छेहरू त पक्रेर ल्याउँछ भनेदेखि एउटा कुरो अमेरिकाले एउटा कुरो सन्जय भूषण कहाँ लुकेर मान्छेले त धुलोभित्र पसेको एउटा मुसा जस्तो मान्छेले ल्याएर चाहिँ ल्याउन सक्ने नेपालको उसो भने अर्को कुरो नेपालको पुलिस भनेको यस्तो खाले होस्, वर्ल्डमा सबभन्दा एउटा इन्भेस्टिगेसन गर्नमा एकदम पोलाइट भएको, एकदम सबै सम्मान संसारबाट विश्वले मानेको पुलिस प्रशासन छ नि त। यस्तो पुलिस प्रशासनले के त्यो जीबी राई कहाँ छ भनेर पत्ता लगाउन सकिँदैन त? मलेसियामा छ भनेर भनिन्छ, सिङ्गापुर छ भनेर के गएर त्यहाँ चाहिँ इन्टरपोलको माध्यमबाट रेड लाइन जाली गरेर ल्याउन सकिँदैन त? यी सब कुरो नल्याउनुको कारण चाहिँ किन हो भने आफ्नो कार्यकर्ता बचाउन निम्ति, आफ्नो मान्छे बचाउन निम्ति र कसैलाई राजनीतिक प्रतिशोध साध्नको निम्ति चाहिँ गरेको प्रतिपञ्च हो। यही कारणले गर्दा जुन प्रकारको यो अहिले घटनाहरू खरेछ, तर नेपालको राजनीतिले हेऱ्यो भने धेरै चिन्ताजनक छ क्या।
हजुर।
यस्तो परिस्थितिमा गयो भनेदेखि भोलि देशमा हाम्रो नेपाल देश रहन्छै रहँदैन। नेपाल देशको परिस्थिति आपण हेऱ्यो भने आर्थिक रूपमा कति उस भइसकेको छ।
अनि यो अवस्था रहने भयो भने त भोलि तपाईँ जस्ता युवाको, हामी जस्ता युवाहरूको भविष्य के? भोलि हामीले यो देशमा केही गरिरहन्छौँ अथवा यो देशको निम्ति कुनै योगदान गर्छौँ भन्दा हामी सुरक्षित रहन्छौँ कि रहन्नौँ भन्ने प्रश्न पनि त उठ्यो नि, होइन?
छैन छैन होइन, अहिले छैन। हामी जस्तो युवाहरूलाई नपसोस् भनेर चाहिँ अहिले एउटा उर्दी नै जारी गरेको छ। अब हामीले फेसबुकमा पनि विरोध गर्न नमिल्ने रे, अब हामीले एउटा राम्रो कुरा मात्रै लेख्नुपर्ने रे, राम्रो कुरा मात्रै भन्नुपर्ने रे, सरकारको जय जयकार पनि गर्नुपर्ने रे, गर्न नमिल्ने 5 वर्ष जेल, 20 लाख, 10 लाख, 15 लाख, त्यसपछि 5 लाख, 6 लाख, 2 लाख, 3 लाख पैसा दिनु के अरे अब सामाजिक सञ्जालमा अलिकति गाली गरेर त्यसरी थुनामा बस्नुपर्ने र पैसा तिर्नुपर्ने नियम कानुन पारित गर्न खोजिरहेको छ कि छैन भन्नुहोस् न।
हेर्नुहोस् त, अहिले सरकारको आलोचना गऱ्यो भने 2 लाखदेखि 25 लाख रुपियाँसम्म जरिवाना लाग्ने।
हो, त्यही कारण मैले आज तपाईँको मिडियामा छ नि यति बोल्दै गर्दा कि मलाई उता उनीहरूले कति दण्डको सजायको भागीदार बनाइसकेको छ मलाई थाहा छैन। तपाईँले अरू कुरा तपाईँको हेर्नुहोस् न, भन्न खोजेको अहिलेको सरकार चाहिँ निर्गुण सरकार बन्दैछ। अहिलेको सरकारले जुन निर्गुण शासनको प्रतिनिधि ऊ निधो गर्दैछ अहिले, त्यही कारणले यसको म घोर विरोध पनि गर्न चाहन्छु।
हजुर। जस्तो कि एलिजरजी,
र साथसाथै यो जुन प्रकारले अहिले जुन राजनीतिक प्रतिशोध चाहिँ यो कुरो ठिक होइन, बरु न्याय सबैलाई बराबर हुनुपर्छ। गर्ने हो भनेदेखि आफ्नो मान्छेलाई पनि त्यो अनुसारको गर्नु, यदि नगर्ने हो भनेदेखि एकजना मात्र किन खेतोका खेताका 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 गर्नुहुन्छ त? 2 करोडभन्दा बढी त पैसा तिरिसक्यो त उसले, होइन?
हजुर।
अनि अर्को कुरो पनि जनताले यदि न्याय नै दियो भनेदेखि न सरकारलाई किन पैसा बुझ्न लाउनु, सरकारले किन पैसा खानु, 2-2 करोड पैसा रविबाट किन सरकारले खानु खोज्नु, यो भनेको सरकारको ढुकुटीमा जाने हो नि त। त्यो किन गर्नु खोज्नु न? जति पनि फँसेका जुन जनताहरू छ, फँसेका जुन सरकारी फँसेका व्यक्तिहरू छ, तिनीहरूको पैसा चाहिँ फिर्ता गर्नु न सरकारले सक्ने हो भने रवि लामिछानेबाट उठाउने हो कि आफ्नो अब जो जो
अहिले हेर्नुहोस् त, अहिले पछिल्लो समय संसदीय छानबिन समितिले छानबिन गरेको 29-30वटा सहकारीले मात्र 87 अर्ब रुपियाँ ठगी गर्यो भनेको छ।
हो।
65 करोड रुपियाँको चेकमा रवि लामिछानेले हस्ताक्षर गरेको रहेछ, 87 अर्बको ठग चाहिँ यही हो भनेर देखाउन खोज्यो सरकारले। हेर्नुहोस् त।
तपाईँले एउटा कुरो के हो भनेदेखि चाहिँ म चाहिँ के भन्छु भने यदि रविले खाएको हो भनेर तपाईँले प्रमाणित गर्नुहुन्छ भने सरकारले रविबाट उठाएर जनतालाई दिनु न, जनताको पैसा किन त्यो जरिमानाको नाममा चाहिँ सरकारले खाने हो किन? 2-2 करोड चाहिँ धरौटीको नाममा किन राख्ने?
धरौटीको नाममा किन थन्काएर राख्ने?
त्यही कारण अर्को कुरो के हो भन्दाखेरि चाहिँ त्यो जति पनि सञ्चालक त छन् नि, सञ्चालक समिति त छ, त्यसपछि कर्मचारी छ नि त, ती व्यक्तिहरू एक एकजनालाई समातेर थुतेर ल्याएर उनीहरूको सम्पत्तिबाट बेचबिखन गरेर भने जनताको पैसा दिनु पर्यो नि त। खै त त्यो गर्न सकेको? यहाँ त राजनीतिक प्रदर्शन गर्दा एकजना मान्छेलाई यो सबै पैसा पचाइदिनुको निम्ति कहिले त्यो अदालतमा लगेर यो हुँदैछ भनेर यहाँ टार्नको निम्ति, यता पनि हामीले त कारवाही गर्दैछ भनेर अहिले देखाउनको निम्ति रविलाई कहिले पोखरा लगेछ, कहिले बुटवल लगेछ, कहिले काठमाडौँ ल्याएछ, कहिले चितवन लगेछ, कहिले बारा ल्याएछ, कहिले कहाँ लगेछ। त्यसो गरेर चाहिँ यो सरकारले सबै राजनीतिक जुन यो जुन मुद्दा छ नि, सहकारी मुद्दालाई नै फितलो पर्ने काम गरेर मिल्छ?
हजुर।
यो सरकारबाटको जुन यो यस्तो गर्नु भनेको सरकारी जुन ठगीमा ठगी परेकोलाई जोगाउनु हो, यो हरेक व्यक्तिलाई जोगाइरहेको छ, हरेक व्यक्तिलाई पस्काउने कामहरू भइरहेको देख्छु म चाहिँ। किन यो भनेको छ भने जनताको अगाडि चाहिँ कानुनी कारवाही हो, तिम्रो पैसा खाने चोरहरू त हामीले कारवाही गर्दैछौँ भन्ने, तर ती व्यक्तिबाट पैसा वसुल्ने राज्यको खातामा लाग्न लाउने। तपाईँले कम्तीमा यो मुद्दा त वर्षौँ दिन जान सक्छ, अब जाँदाखेरि जस्तै 10 वर्ष 20 वर्षपछि फैसला भने त्यति बेलासम्म त्यो पैसाको ब्याज कति हुन्छ त भन्नु न।
हजुर।
2 करोडको पैसाको ब्याज रवि लामिछानेबाट मात्र होइन, अर्को व्यक्तिबाट असुल गर्ने कम्ती 1 अरब जतिको के अरे पैसाको जरिवाना गराएन। त्यो सरकारले एउटा कुरो ब्याज मात्रै ब्याङ्कमा राखेर गर्दाखेरि कति ब्याज खान्छ भन्नुहोस् न। सरकारी के अरे जनताको पैसा चाहिँ सरकारले चाहिँ किन खाने? अनि यो कुरो चाहिँ नितान्त रूपमा निन्दनीय र नितान्त रूपमा यो चाहिँ के अरे सरकारी ठग के अरे जुन व्यक्तिहरू छ तिनीहरूको पैसा पचाउने कामहरू चाहिँ नेपाल सरकारले गरिरहेको जस्तो मलाई लागिरहेको छ खासै।
जस्तो कि सर, रवि लामिछाने यति बेला सांसद पद निलम्बन फुकुवाको निम्ति पनि विभिन्न चरणमा बहसहरू भइराखेका छन्। केही दिन अगाडि सभामुखलाई गएर ज्ञापन पत्र बुझाएर आफ्नो निलम्बन पद सांसद पद फुकुवा गरिदिनको निम्ति समेत अनुरोध गरे। आएका समाचारहरूलाई, तथ्यहरूलाई, राष्ट्रपा निकट व्यक्तिहरूको कुराहरूलाई सुन्ने हो भने सभामुखले पनि तत्काललाई उनको निलम्बन फुकुवा गर्न नमिल्ने भन्ने कुराहरू रह्यो भन्ने कुरा आयो। तर कानुनलाई हेर्ने हो भने निलम्बनै गैर कानुनी ढङ्गबाट गरियो भन्ने कानुनविदहरू, अधिवक्ताहरूले भनिराख्नु भएको छ।
होइन होइन यो
जबकि निलम्बन गर्नको निम्ति दोषी साबित भएर कारागार चलान भयो भने मात्र अथवा उनलाई पूर्वपक्षमा छोड्न मिल्ने आधारहरू रहेनन् भने मात्रै चाहिँ पद निलम्बन हुनुपर्छ भन्ने स्पष्टसँगले कानुनको व्याख्या हुँदा हुँदै रविलाई चाहिँ अभियोजन दर्ता हुन बित्तिकै चुनियो, हटाइयो भन्ने कुराहरू रह्यो।
होइन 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 यसमा चाहिँ एउटा कुरो के छ भनेदेखि एउटा सरकारी कर्मचारी होस् कि पुलिसलाई होस्, तपाईँलाई कुनै एउटा केसमा पक्रेर तपाईँ अनुसन्धानको लागि तपाईँ कस्टडीमा राख्नुहुन्छ नि, थुनामा राख्नुहुन्छ नि, त्यसो उसको पद निलम्बित हुन्छ क्या।
हजुर।
त्यो भनेको त्यो भन्नुहोस्, होइन होइन होइन, यो पहिला मैले देखेको पुलिस प्रशासनको मान्छे होस् कि आर्मी होस् कि कुनै पनि व्यक्ति सरकारी कर्मचारी होस्, त्यसको पद निलम्बित हुन्छ र त्यसले आइरहेको सुविधा पाउँदैन।
होइन, योभन्दा अगाडिका नजिरहरू ती थिएन सर फेरि।
तर यही हिसाबले गर्दाखेरि रवि लामिछाने दाईको पनि एउटा कुरो के छ भनेदेखि रवि लामिछानेले पनि त्यो हिसाबमा उहाँको पद पुनर्बहाल हुँदैन। यो मुद्दा टुङ्गिएपछि उहाँ फेरि पुनर्बहाल हुनुहुन्छ, उहाँले पाउने सबै सुविधा फेरि एकैचोटि आउँछ फेरि। किन भनेदेखि मैले एउटा कुरा तपाईँलाई उदाहरण के दिन्छु भने मसँग एउटा दाई पहिला एकजना दाईलाई मुद्दा लागेको थियो, उहाँ एउटा पुलिस हुनुहुन्थ्यो र पुलिस भएको कारणले गर्दा उहाँलाई पदबाट त्यहाँबाट उस गरेर काममा पनि उहाँ बोलाउनु भएन।
हजुर।
त्यो मुद्दा जब फैसला भएर उहाँले सफाइ पाउनु भयो नि, सफाइपछि अहिलेदेखिको पैसा फेरि उहाँको सेवा सुविधा एकैचोटि आइन्छ क्या, त्यो सबै सबै जोडिन्छ। भन्न खोजेको कुनै पनि व्यक्ति सरकारी कर्मचारी होस् कि सर्वसाधारण संसदलाई यदि कुनै एउटा आरोप लगायो प्रति के अरे आयुक्त उस भएको छ भने अथवा कानुन रूपमा मुद्दा लागेको छ भने त्यो व्यक्तिको नेपालको कानुन अनुसार पनि जतिसुकै व्याख्या गरे तापनि जतिसुकै के गरे नेपालको सरकारको कानुन र संविधान अनुसार चाहिँ उसको पद चाहिँ निलम्बित हुन्छ। ल निलम्बित भइसकेपछि नै जबसम्म यो किनारा लाग्दैन नि, जस्तै अहिले सहकार्यहरूको जति पनि के अरे कानुनको कुराहरू छन् नि उहाँको, यो जबसम्म फैसला आउँदैन र फैसला गरेर निर्णय आउँदैन तबसम्म उहाँ निलम्बित हुन्छ।
सर यो अगाडिका सुन्नु न। हजुर।
यो त कानुनी रूपमा कुरो हो यो खासै।
योभन्दा अगाडि थुप्रै उदाहरणहरूलाई हेर्दै गर्दा, केही नजिरहरूलाई हेर्दै गर्दाखेरि रेशम चौधरी जेलमा उनी दोषी साबित भएर कारागारभित्र रहँदै गर्दा पनि उनलाई जेलभित्रबाट एक दिनको लागि ल्याएर शपथ ग्रहण गराइएको थियो। लक्ष्मी महतो कोइरी विभिन्न हत्या आरोप लगायतका विभिन्न आरोपहरूमा फरार प्रतिवादी रहँदा रहँदै पनि उनको पद निलम्बन भएको थिएन, जसको फलस्वरूप उनी आफै रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा त्यसको हामीले घोर विरोध पनि गऱ्यौँ। उनी आफै गएर संसदमा गएर विश्वासको मत हाले सरकारलाई, यसको ठुलो विरोध पनि भयो, आलोचना पनि भयो, रवि लामिछानेको कार्यकौशलतामाथि पनि प्रश्न उठ्यो, हामीले पनि उठायौँ। उनीहरू चाहिँ निलम्बन नहुने, रविलाई चाहिँ मुद्दा दर्ता हुन बित्तिकै किन निलम्बन गरेको, जबकि लक्ष्मी महतो कोइरी अदालतबाट फैसला भइसकेका प्रतिवादी हुन्, फरार प्रतिवादी हुन्।
तर एउटा कुरा होइन, यसमा एउटा राजनीतिक होइन तपाईँले भनेको कुरोमा
त्यसै गरी रेशम चौधरी त जेलभित्रै थिए, उनीहरूलाई चाहिँ निलम्बन गर्नुपर्ने, रविलाई नै किन गर्नुपर्ने?
हो तपाईँको एउटा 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 कुरो त्यति बेलाको समयमा त्यही भएर मैले एउटा कुरो तपाईँ मैले यसको हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि यहाँ राजनीतिक स्वार्थ मिल्यो भने जे पनि हुन्छ, राजनीतिक स्वार्थ मिलेन भनेदेखि कानुन प्रयोग गर्छ क्या।
अहिले यो कतै हजुर हजुर अँ
मैले देखेको चाहिँ एउटा कुरो तपाईँले भन्नुको रेशम चौधरी जेलभित्र भए मान्छे चुनावमा ल के अरे कसरी चाहिँ त्यो दर्ता भयो तपाईँ सोध्नु न, तपाईँ अचम्म लाग्दो कुरो छ कि छैन भन्नु न, तपाईँ अचम्म लाग्दो छ नि।
अँ पक्कै पनि
त्यो निर्वाचन आयोगले कसरी टिकट दियो, जुन आयोगको हत्या अभियोगमा चाहिँ ऊ जेलभित्र छ, जेलभित्र आयोग भएको मान्छेलाई त्यहाँ चाहिँ कारबाहीको बिदाकोलाई त्यो यी सब हो
जेलभित्र हत्या आरोपमा सजाय काटिराखेका, आजीवन कारावास बिताइराखेका व्यक्तिलाई प्रहरीकै निगरानीमा एक दिन ल्याएर सांसदको रूपमा पदभार हस्तान्तरण गरियो, त्यहाँनिर चाहिँ उनले शपथ ग्रहण गरे।
हो हो।
हेर्नु।
मैले भन्नु खोजेको कुरो के हो भनेदेखि यहाँ एउटा कुरो यो जुन राजनीतिक स्वार्थ मिलेको खण्डमा यो दुई तिहाईले एउटा कुरो के छ भनेदेखि नेपालको कानुनले दुई तिहाई सरकार यो संसदले बहुमतले चाहिँ कानुन फेर्न पनि मिल्छ क्या।
हजुर
तपाईँ एउटा एउटा अधिकार त्यो छ नि के, त्यहाँ जे कुरा पनि परिवर्तन गर्न मिल्छ क्या।
हजुर
र त्यति बेलाको समयमा दुई तिहाई सरकार र दुई तिहाई कानुनले अनि के प्रतिपादन गरेर त्यसरी गराएको पनि थियो।
अँ
तर अहिलेको समयमा दुई तिहाईले फेरि त्यो पनि केही कुराहरू त्यो पनि त्यसरी गरिरहेको छ। यो चाहिँ नेपालको कानुनको चाहिँ एउटा सार्वभौम शक्ति अधिकार जनतालाई चाहिँ दिएको छ।
अँ
तर यसलाई केही सीमित व्यक्तिले फेरि कुण्ठित गरेर के गरेको छन्, सीमित व्यक्तिहरू संसद पुग्छ। त्यो सीमित व्यक्तिहरूले चाहिँ संसद त पुगिसकेपछि आफूले जे गरे नि हुन्छ क्या, बहुमत पुग्यो भने।
हजुर जस्तो कि हजुर
त्यही हिसाबले त्यति बेलाको समय मैले भन्न खोजेको चाहिँ राजनीतिक स्वार्थ मिलेको खण्डमा बहुमत मिलाएर केही कुराहरू परिवर्तन गराएर परिवर्तन परिमार्जन गराएर चाहिँ उनीहरूले त्यसरी पनि गरेको देखिन्छ।
हजुर
तर अहिलेको परिस्थितिलाई पनि अब हेऱ्यो भनेदेखि कानुनलाई ठक्रकै रूपमा हेर्ने हो भनेदेखि त्यो रेशम चौधरी पनि अवैध नै हो, सही कुरो।
अँ
त्यस साथसाथै जो जो मान्छेलाई त्यति संसद बनाए त्यहाँदेखि पदभार ग्रहण गराए त्यो पनि अवैधै हो। खास त अहिलेको कानुनले हेर्दाखेरि अहिले रवि लामिछानेलाई पनि अहिले जुन ऊ गराएको छन् जुन छ नि त कानुन हिसाबले ठिक नै हो।
अँ
तर उहाँले एउटा त्यो रवि लामिछाने जसरी भयो त्यति बेलाको समयको मान्छेले गर्नुपर्ने भने त्यो कुरो भएको छैन।
अँ
त्यो कारणले गर्दा अहिले यहाँ हाम्रो चाहिँ के अरे नेपाल देशको कानुनलाई एउटा कुरो के पनि छ भनेदेखि चाहिँ बहुमतले परिवर्तन गर्न सक्ने भएको कारणले गर्दा बहुमतले निर्णय गरेर पारित गर्ने परिवर्तन गर्न सक्ने भएको हिसाबले चाहिँ उनीहरूले जे पनि गर्न सक्छ क्या।
हजुर जस्तो कि एलिजाजी, यति बेला तपाईँले सुरुवातमा पनि कुरा उठाउनु भएको थियो, हामी अन्त अन्तमा पनि छौँ।
हजुर
यो सामाजिक सञ्जाल नियमन विधेयक जुन आउन लागेको छ, लगायतका विभिन्न विधेयकहरू संसदमा पेश भएका छन्, केही चाहिँ सरकारले आफ्नो ढङ्गबाट चाहिँ ल्याइसकेको अवस्था छ, संसदलाई छलेर चाहिँ विधेयकहरू ल्याएको आरोपहरू लाग्यो।
हजुर
यो जुन अहिले सामाजिक सञ्जाल नियमन ऐन लगायतका विभिन्न 5-6 वटा विधेयकहरू दर्ता भएको छ, जो एकदम राष्ट्रिय महत्त्वका विषयहरू बने, कति यहाँसम्म कि एयरपोर्ट नै व्यक्तिलाई जिम्मा लाउने बाटो तयार गरिराखेको छ, यहाँसम्म कि त्रिभुवन विमानस्थलको आन्तरिकतर्फको विमानहरू चाहिँ निजी कम्पनीलाई दिने भन्नेसम्मको तयारी भइराखेको समाचारहरू बाहिर आइराखेका छन्।
हो हो
यी विविध कुराहरू आइरहँदाखेरि यसमा सशक्त प्रतिवाद गर्छ भन्न जनताले आशा गरेको, विशेष गरी सामाजिक सञ्जाल नियमन ऐन विधेयकको पक्षमा सामाजिक सञ्जाललाई राम्रोसँग बुझेको, मिडियालाई बुझेको व्यक्ति रवि लामिछाने, रासोपा, त्यसै गरी माओवादीलाई समेत यति बेला निषेध गरेको जस्तो देखियो नि। जस्तो कि केही दिन अगाडि 18 गतेको संसद बैठकमा रासोपाका नेताहरूलाई बोल्नु समेत दिइएन।
हो
हेर्नुहोस् त, उनीहरूले 15 मिनट बैठक नै बहिष्कार गरेर निक्लिए। यो हुँदै गर्दा त सरकारले यही कुराहरूलाई पेल्नको निम्ति पनि रवि लामिछाने, रासोपा अथवा माओवादीलाई चाहिँ दबाएर अगाडि बढ्न खोजेको हो कि भन्ने जनताले प्रश्न गर्न थाले।
होइन, एउटा कुरो तपाईँले भनेको कुरो एकदम सही छ।
के हो यो?
एउटा कुरो के हो भन्दाखेरि चाहिँ यो अहिलेको सरकार निर्गुण शासनको सरकार, पहिला राजा राणा शासन जस्तो हुन लागिरहेको छ क्या।
हजुर
जनताले आफ्नो मौलिक हक अधिकार रूपमा जुन वाक स्वतन्त्रको पनि बन्द गराउने कामहरू गरिरहेको छ यो सरकारले।
अँ
जुन विधेयकहरू अहिले पास गर्न खोजिरहेको, जुन कानुनहरू परिमार्जन गरेर ल्याउन खोजिरहेको छ, जनताको हितको निम्ति छैन, राज्यको हितको निम्ति छैन।
अँ
यो कुनै पार्टीको एउटा व्यक्तिहरूको पार्टीको र यो जो मान्छेहरू अलिकति ऊ भने चाहिँ ती व्यक्तिको हितको निम्ति मात्रै ल्याइरहेको छ। किनभने उनीहरूको कमी कमजोरी धेरै छ, उनीहरूको विरोध गर्छ र उनीहरूले गरेको एजेन्डाहरू जुन छ नि त्यो विरोध गर्छ भनेर त्यसको मुख चुप लाग्नलाई एउटा कुरो दलहरूलाई चाहिँ कानुनी फन्दमा पारेर रवि लामिछाने जस्तो व्यक्तिहरूलाई चाहिँ कानुनी फन्दमा त्यतापट्टि टेन्सन गरेर उता आन्दोलन गरिरहन्छ, ऊ गरिरहन्छ, त्यही कारण त त्यता पन्छ्याउन खोजिरहेको छ, त्यता साइड लगाइदिनु खोज्यो, त्यहाँ गरेर एउटा महल उता अर्को एउटा महल भने मान्छेको ध्यान त्यता खिच्छ नि त।
अँ हजुर
त्यसपछि यता त खुसुक्क लाएर उनीहरूको आफ्नो मनले चाहेको, आफ्नो सोच विचारमा चाहेको व्यवहार व्यवसायलाई फस्टाउने हिसाबले, पार्टीलाई राम्रो हुने हिसाबको अब कुराहरू चाहिँ पारित गराएर अनि कुनै एउटा निजी कम्पनीलाई दिने, निजी व्यक्तिलाई दिने, अनि निजी कुरालाई व्यवहार व्यवसायलाई दिएपछि उनीहरूले कमिसन खाने, कमिसनको खेल गर्ने, यो कुराहरू चाहिँ नदेखोस् र यसको विरोध र यसको ढाकछोप हुनुको निम्ति रवि लामिछाने जस्ता पार्टीहरू, रासोपा पार्टी प्लस उनीहरूलाई चाहिँ यता आल्झाइदिइरहेछ क्या। किन रवि लामिछानेको उसलाई मुद्दा लगाइदिइसकेपछि रासोपाको मेन ध्यान त सबै उतै खिचिन्छ, उतै विरोध गरिन्छ, हो रवि दाईलाई छुटाउनुपर्छ, अन्याय भयो अत्याचार भयो त्यता आन्दोलन गरिन्छ, यतातिर त ध्यान जाँदैन। सरकारले यस्तो क्लेभर रूपमा चाहिँ छ नि ग्रेन डिजाइन गरेर चाहिँ नेपाल देशका बेच्न खोजिरहेको छ, नेपाल देशको अहितको नाममा काम गरिरहेको छ।
हजुर
यी सबै प्रतिबन्ध र षड्यन्त्र हो क्या खास चाहिँ।
हजुर
उनीहरूले आफ्नो सत्ता टिकाउनुको निम्ति, आफ्नो सत्ता मात्रै टिकाउनु होइन कि आफ्नो स्वार्थहरू पुरा गराउनको निम्ति जुन जुन कुराहरू गर्न लागेको छ महासम्म नपुगोस् र जनताको ध्यान आकर्षित नहोस् र उनीहरूले गरेको कमी कमजोरहरू चाहिँ जनताको माझमा नपुगोस् भनेको निम्ति पहिलो सुरुमा तपाईँले त्योभन्दा अगाडि के गर्नु खोजिरहेछ भने यो प्रेस स्वतन्त्रतालाई नै कुण्ठित गर्ने हिसाबले चाहिँ यो वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने हिसाबले चाहिँ उनीहरूले के अरे एउटा नियम कानुनहरू पारित गराउँदैछ, पारित गर्नेले प्रस्तावमा लगिसकेको छ।
वाक स्वतन्त्रतामाथि पनि भनौँ। हजुर
र यसै हिसाबले हामीलाई विरोध गर्ने जनतालाई छुट्टी रूपले ठिक पार्न खोजिरहेछ भनेदेखि यता फेरि दलहरूलाई छुट्टी प्रकारले गर्न खोजिरहेको छ। यो सब सरकारको एउटा कुरो निरङ्कुश शासनको एउटा परिकाष्ठ हो जस्तो लाग्छ मलाई लागिरहेको छ।
अन्तमा छौँ सर, जाँदा जाँदै हामीलाई हेर्दै गर्नुभएको तमाम तमाम नेपाली भाषी हाम्रा दर्शकहरूलाई तपाईँको आज सन्देश सुझाव के रहन्छ एलिजरजी? तपाईँ एकजना समाजवादी मोर्चाको सदस्य, यहाँसम्म कि रवि लामिछानेलाई मुद्दा हाल्नको निम्ति रवि लामिछानेको विभिन्न उनका अवैध कामहरू, नागरिकता, पासपोर्ट लगायतका विविध विषयवस्तुमा तपाईँले नै मुद्दा हाल्नुभयो। तपाईँ मात्रै नभएर युवराज सफल तपाईँ लगायतका व्यक्तिहरूले मुद्दा हाल्नुभयो। यति बेला रविमाथि अन्याय भयो भनिरहँदा, उनीमाथि सरकार अलिक पूर्वाग्रह भयो, अलिक बढी नै भइसक्यो भनिरहँदा तपाईँको तर्फबाट आज आम नेपाली जनतालाई तपाईँको तर्फबाट सन्देश के रहन्छ एलिजरजी?
म चाहिँ एउटा कुरो के भन्न चाहन्छु भनेदेखि अहिलेको सरकार एउटा निरङ्कुश सरकारको रूपमा गइरहेको छ। म यो सरकारले एउटा खबरदार पनि गर्न चाहन्छु, यो सरकार यसरी हो भनेदेखि नेपाली जनताले स्वीकार्न सकिँदैन। एउटा कुरो के हो भनेदेखि पहिला राणा शासनको पालामा राणाहरूले नेपाली जनतालाई कसरी दबाउनु खोजिरहे, कतिजना मान्छेलाई फाँसी दिए, कतिजना मान्छेले मारे, तर त्यो शहीदहरूको रगतले गर्दा त्यो राणा शासक गए। त्यसपछि एउटा 2061 62 कुरा चाहिँ राजाहरूले एकदम हामीलाई कसैले के गर्न सक्दैन, सर्वभौम शक्ति चाहिँ राजामा निहित थियो, हामी दम्ब देखाएर हामी सबै कुरा गर्न सक्छौँ भनेर उ गराए। त्यसपछि जनताको जब आन्दोलन सुरु भयो, जनताले यो कुरो ठिक होइन रहेछ भन्ने बुझे नि, तब यो के अरे जुन राजाको शासन पनि, राजा शासन पनि, राजतन्त्र पनि गए। त्यसपछि अहिले तपाईँहरूले जुन लोकतन्त्र गणतन्त्रको बाजा चाहिँ बजाएको छ, तर लोकतन्त्रको गणतन्त्रको बाजा मात्र बजाएर जनता मान्छे जुन निरङ्कुश शासन गरेको कुराहरू गर्न खोजिरहेको छ नि, अहिले नेपाली जनताले बुझिसकेको छ, नेपाली जनताले यो कुराहरू थाहा भइसकेको छ। तपाईँहरूले जुन कुराहरू गर्छन् त्यो कुरा चाहिँ नेपालीहरूको र नेपालको हितको लागि छैन भनेर चाहिँ यो कुरो बुझिसकेको छ। र यदि कसै युवाहरूले बुझेको छैन भनेदेखि आज यो कुराहरू बुझ्नुहोस् भनेर भन्न चाहन्छु। किनभने हाम्रो टाउकोहरूले बेचेर खान खोजिरहेको छ, हामी जस्तो युवाहरूलाई देश पलायन बनाउने बनाइसकेको छ। हामी जस्ता शिक्षित व्यक्तिहरू जो जो अलिकति बोल्न सक्ने, अलिकति के गरौँ नेपालमा बस्ने, हामीलाई चाहिँ यो देशमा बस्न नसक्ने बनाउने अवस्था सिर्जना गरिसकेको छ। हाम्रो परिवारलाई, हाम्रो शाखा सन्तानलाई, हाम्रो व्यक्तिहरूलाई चाहिँ अनि नेपालीको युवाहरूलाई चाहिँ अब नेपालले तिरस्कार हुने किसिमको जुन वातावरण सिर्जना गरेको यो साप यो राजकीय शासन जस्तो अनि निरङ्कुश शासन गर्ने व्यक्तिले यो गरिरहेको छ। यो कुरो हामी सबै नेपाली जनताले पनि बुझ्न, युवाहरूले बुझ्नुपर्छ र यसको विरुद्धमा हामी युवाहरू एक भएर हामी लागेर यसको घोर विरोध र भर्सना गर्दै अनि यो सरकारलाई हामीले सुझाव यदि मान्नुहुन्छ भने सुझाव दिँदै, यदि मानेन भनेदेखि यो सरकारको विरुद्धमा हामीले आन्दोलन गरेर हुन्छ कि आफ्नो आवाज जतिसुकै ठाउँबाट बुलन्द गर्नुपर्ने हुन्छ कि हामी के गरेर हुन्छ, हामीले आफ्नो ठाउँ ठाउँबाट हामी जागरुक भएर हामी उठ्नुपर्ने बेला आएको छ भनेर लागिरहेको छ भनेर म भन्न चाहन्छु र सबै युवाहरू एकजुट भएर हामी लागौँ भनेर पनि म भन्न चाहन्छु।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।